शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा हेर्नुहोस्, जिटिए एउटा असफल प्रशासन भएर गएको छ। यो सबैजनालाई सर्वविदित कुरा छ। यो यहाँनिर हामीले युवाहरूले महसुस गरेको मात्रै होइन, यो छर्लङ्ग तपाईँले देखिरहनु भएको छ। र यसलाई जिटिएमा जति पनि बसोबासो गर्नु हुने मानिसहरू हुनुहुन्छ, उहाँ मात्रै नभएर यहाँनिर ब्युरोक्रेटिक लेभलहरू जति पनि छ होइन, सरकार चलाउनेदेखि लिएर सरकारको एजेन्ट भएर यहाँनिर जिटिएको चौकीमा बस्नेदेखि लिएर सबैजनालाई थाहा छ कि यहाँनिर चाहिँ जिटिएमा कति प्रचुर मात्रामा भ्रष्टाचार भइरहेको छ भनेर वञ्चित हुन परिरहेको थियो। यसले गर्दाखेरि भविष्य अन्धकारतिर धकेलिँदै थियो। तर साँचो रूपमा भन्नुपर्दाखेरि यसको निम्ति अगाडि आएर काम गर्ने अहिलेसम्म कोही पनि एउटा सिङ्गो व्यक्ति जिटिए क्षेत्रभित्र एउटा सोच्ने व्यक्ति कोही पनि थिएन। हुन त अहिले मैले यो कुरा भन्दाखेरि धेरै तितो पनि होला। जिटिए क्षेत्रमा धेरैजना शिक्षाविदहरू हुनुहुन्छ, पढालेखा मानिसहरू हुनुहुन्छ होइन, धेरै धेरै अनुभवी व्यक्ति विशेषहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, विधायकहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ। तर यस विषयमा त्यस भिक्टिमाइज्ड क्यान्डिडेटहरूलाई हामी जस्तो जति पनि भिक्टिमाइज युथहरू छ उनीहरूलाई लगेर हात पक्रेर उनीहरूले हामीलाई तिमीहरूको लागि हामी खडा हुन्छौँ भनेर कोर्टमा लगेर हाम्रो लागि लडिदिनु पर्ने हो। तर यो सबै दुर्भाग्यपूर्ण कुरा हो। तपाईँले देखिरहनु भएको छ, सबैजनाले रमिता हेरिरहेका छन्, थप्पडी मारिरहेका छन्, खुच्चिङ भनिरहेका छन् होइन। अब धेरैवटा कुराहरू छ जुन चाहिँ अब अहिले मैले भने नि तितो भएर जान्छ, जुन यो मेरो एउटा तितो अनुभव हो। तर हामी एउटा युवाको झुन्ड मिलेर हामीले हाम्रो सङ्गठन विस्तार गरेर हामीले यसलाई कानुनी लडाइँ लड्नुपर्छ र मात्रै हामीले न्याय पाउँछौँ। न्याय पाउने बाटो एउटा मात्रै हो, त्यो चाहिँ हामीले न्यायालयको ढोका ढकढकाउनुपर्छ र मात्रै हामीले न्याय पाउँछौँ। र यहाँको शिक्षाको जुन चाहिँ गरिमा छ, दार्जिलिङ र कालिम्पोङको एउटा शिक्षाको गरिमा अर्कै छ, इतिहासमा लेखिएका छन् होइन। यहाँनिर यस क्षेत्रमा धेरै राजाहरू, राजकुमारहरू, रानीहरू, धेरै धेरै विशिष्ट व्यक्तिहरू आएर पढेर गएका कुराहरू हजुरहरूलाई मभन्दा बेसी धेरै ज्ञान छ। तर आजको यो शिक्षाको गरिमा हेर्नुहोस् कहाँनिर पुगेको छ। आज यहाँनिर धेरै अब ठुल्ठुलो कुराहरू गरिरहेका छन् यहाँनिर चौकीमा बस्ने नेताहरूले होइन, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ हेन तेन भनेर। तर यहाँनिर साँचो रूपमा भन्नुपर्दाखेरि उनीहरूको आफ्नो व्यक्तिगत विकास बाहेक यहाँनिर केही पनि छैन। अघि हाम्रो नरेन्द्र तामाङ दाजुले नै भन्नुभयो होइन, उनीहरूको आफ्नो व्यक्तिगत विकास मात्रै छ। यहाँनिर 600 करोडको कुनै के कन्ट्र्याक्टहरूको पनि कुरा गर्दै थिएँ, मैले अघि मात्रै सुनेको। अब 600 करोडमा कति करोडको काम हुन्छ, कति करोड चाहिँ त्यहाँनिर गोजीमा जान्छ, त्यो पनि त जनतालाई छर्लङ्गै थाहा छ। कन्ट्र्याक्टरहरूले अगाडि नै 30% कमिसन दिनुपर्छ, अन्त मात्रै उसको त्यो कन्ट्र्याक्टको जुन चाहिँ टेन्डर त्यो पास हुन्छ। त्यहाँबाट फेरि काम हुँदै गएपछि 20% 50% त अब कति हो। तर वास्तविकमा के हो भन्दाखेरि त्यो जुन चाहिँ चाहे 600 करोड होस्, चाहे 1000 करोड होस्, चाहे 1 रुपियाँ होस्, त्यो तपाईँको पब्लिक मनी हो, ट्याक्स पेयर्स मनी हो। यो उनीहरूको गोजीको पैसा होइन। यो सरकारले दिएको जनताको सहुलियत सुविधाको निम्ति दिएको बाटोघाटो पानीहरूको लागि होइन, विकासको लागि दिएको पैसा हो। तर यहाँनिर धेरैजना कलेज देखेको नेताहरूले चाहिँ उनीहरूले गोजीको जस्तो दिएको जस्तो गरेर उनीहरूले धाक पिट्दै गरेको हुन्छ। म हाँस पनि उठ्छ। यो त एउटा सिम्पल इक्जाम्पल, तपाईँले आफ्नै ब्याङ्कको पैसा चाहिँ एटिएमबाट निकाल्दाखेरि चाहिँ एटिएमलाई धन्यवाद दिएर ढोकेको जस्तै हो त्यो होइन। यसमा उनीहरूले ठुलो कुरा गर्ने सर्काउने केही पनि छैन कुरा। नरिवल फोड्दा यति साह्रो गजबै हुन्छ, म त लाज लाग्छ होइन। हुन त अब कस्तो कस्तो गति छाडा नेताहरू छ त्यो त हामीलाई मजाले थाहा छ। यहीँ पारिपट्टि पिकअप गिफ्टहरू गरेको कहानीहरू हामीले सुनेका छौँ र त्यो सत्य कुरा पनि हो होइन। यो कुरा सत्य कुरा हो नि। सत्य कुरा भन्नु त कहिले पनि लजाउनु नि हुँदैन, डराउनु पनि हुँदैन। आजको दिनमा जुन चाहिँ नेताहरूको नीति नियतहरू छ हामीले छर्लङ्ग देखिरहेको छौँ नि, छर्लङ्ग देखिरहेको छौँ। यो त एउटा just tip of an iceberg मात्रै हो। कता कता के के छ, कस्तो कस्तो अब यहाँनिर अब भन्नुपर्दाखेरि के के भइरहेको छ त्यो कुरा हाम्रो आँखा अगाडि छर्लङ्गै छ। तर पनि यिनीहरूको धाक देख्दा मलाई लाज पनि लाग्छ, हाँस पनि उठ्छ, रिस पनि उठ्छ होइन। तर ठिकै छ, अब मैले एउटा शिक्षाको क्षेत्रमा एउटा परिवर्तन ल्याउँछु होइन, शिक्षाको क्षेत्रमा एउटा रिफर्म ल्याउँछु भनेर लागि परेको मान्छे म एउटै बाटोमा मात्रै हिँडेकै ठिक हो। तर कतिवटा कुरा योभन्दा बाहिर पनि देख्छु, मलाई चित्त बुझ्दैन एज अ युथ होइन। अब तपाईँहरूलाई त थाहा छ यो जुन चाहिँ मेरो यो लडाइँ छ यसमा त अब हाम्रो दुईवटा सङ्गठन इन्भल्भ छ यसमा होइन, जसले लिगल लडाइँ लडिरहेको छ एकदमै इन्डिपेन्डेन्टली। अन्त यसमा यिनीहरूले पनि साम दाम दण्ड भेद त धेरै चलाएको हो नि त। इभन म माथि एटेम्प टु मर्डर पनि भएको हो, तर उनीहरू असफल भयो। सायद आजको दिनमा जुन प्रकारको मदन तामाङको हत्या भएको थियो सायद उसको पछाडि सायद मेरो नाममा पनि एउटा शालिग बनिसक्थ्यो होला, होइन? अब यो कुरा सत्य हो र स्पष्ट हो, यो तपाईँहरूले देख्नु भएको छ। तर हामी डराउनु हुँदैन, बुझ्नुभयो? डराउने कामै छैन। उनीहरूले अँधेरोमा एट्याक गर्छ, पछाडिबाट एट्याक गर्छ, होइन? तर उनीहरू अगाडि हामीसँग आँखा जुझाएर ठाडो नजरले पनि हेर्नु सक्दैन हामीलाई, उज्यालोमा भेट्यो भने, अगाडि भेट्यो भने। यस्तो प्रकारको हामीले जुन नेतृत्वहरू छ भ्रष्टाचारले लिप्त, आजको दिनमा उनीहरूको प्रपर्टी हेर्नुहोस्। हामीले जुन चाहिँ यो शिक्षा क्षेत्रमा भ्रष्टाचारको लागि हामीले सिबिआई र इडीको पनि डिमान्ड गरेका छौँ र लागेको पनि छ, रिपोर्टहरू सबमिट भएको छ। तपाईँले केही महिना बादमा सुन्नुहुन्छ, यो 313को रिजल्ट सुरुवात मात्रै हो। यसमा सिबिआईको जाँच हुनुपर्छ, इडीको जाँच हुनुपर्छ। हामीले यहाँसम्म मैले हाम्रो माननीय एडभोकेटसँग कुरा गरेको छौँ, यहाँनिर पिएमएलए एक्ट लागू हुनुपर्छ। यहाँनिर हेभी मनी लन्ड्रिङ भएको छ। आज जिटिएको क्षेत्रमा यहाँनिर कति कति करोड पैसा आउँदैछ, तर यहाँनिर अनप्लान बजेटको थ्रुबाट यहाँनिर अवैध प्रकारले पिक एन्ड चुज मेथडमा उनीहरूले जुन चाहिँ आफ्नो जिम्मेवार युवा भएर जहाँ पनि हाम्रो समाजको निम्ति राम्रो काम हुन्छ, जुनै पनि फिल्डमा होस्, जहाँनिर एउटा राम्रो आवाजको लागि हामीलाई कल गर्छ, यहाँनिर हामी आइपुग्नु हाम्रो युवाहरूको उत्तरदायित्व हो, जिम्मेवारी हो। हामी हरेक जग्गामा पुग्नुपर्छ। यो मात्र होइन, म योभन्दा अगाडि पनि धेरैवटा यसरी जुन प्रकारको कार्यक्रमहरू छ, जहाँनिर मलाई निम्तो दिन्छ, म त्यहाँनिर पुगेको नै हुन्छ, चाहे निम्तो दियोस् नदियोस्। आज यहाँनिर 50-60 जनाभन्दा धेरै युवाहरू उपस्थित छन् र जसले अनलाइनको माध्यमबाट पनि हेरिरहनु भएको छ। म छोटकरीमा यही जनाउन चाहन्छु, तपाईँहरू सबैजना बोल्नुहोस्, नडराउनुहोस्, होइन? आजको दिनमा मैले पनि जुन प्रकारले गरेको छु, मलाई दार्जिलिङभन्दा बेसी सपोर्ट मैले कालिम्पोङबाट पाएको छु। कालिम्पोङबाट मैले सपोर्ट पाएको छु। कालिम्पोङबाट मलाई हरेक व्यक्ति विशेषहरूले मलाई कल गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, वाट्सएप कल गर्नुहुन्छ, इम्पोर्टेन्ट डाटा डकुमेन्ट्सहरू प्रोभाइड गर्नुहुन्छ। तर सपोर्ट गर्ने पनि हामीले एज अ हामीले यो कुरालाई अगाडि लाँदै गर्दाखेरि हामीले यो पनि सोच्नु हुँदैन कि सबैजना अगाडि आएर खडा नै हुनुपर्छ भन्ने छैन, तर पछाडिबाट, पर्दा पछाडिबाट पनि हामीलाई सपोर्ट गर्यो भने त्यो पनि धेरै कुरा हो, होइन? किनभने धेरैजना मानिसहरूको असुविधा हुन्छ, होइन? यही गाउँ एमएलएकै रुदेन लेप्चाकै गाउँबाट छ मलाई इन्फर्मेसन दिने। 313मा उसको एउटा भान्जी रहेछ, होइन? क्लास 10 फेल भएको, क्लास 10 फेल भएको उसकै गाउँकोले देखिरहेको छ। उसले न त ओपनबाट न त इग्नोबाट फर्दर उसको एजुकेसन क्वालिफिकेसन कम्प्लिट गर्यो, तर 313मा नाम भएर उसकोमा बिएडको सर्टिफिकेट पनि छ, घरबाट कहीँ हलेको छैन। हजुर, यस्तो टाइपको छ, होइन? यस्तो प्रकारले हाम्रो शिक्षा व्यवस्था, मेन कुरा के भन्दाखेरि शिक्षा व्यवस्थालाई म बार बार भन्छु, शिक्षा व्यवस्था यहाँनिर कसले नोकरी पाउनुपर्छ या कसले नोकरी पाउनुपर्छ भन्ने होइन, पर्दैन भन्ने होइन, तर लाखौँ लाख नानीहरू जो स्कुलमा आज पढिरहेको छ, क्लासरुम सिचुएसन उनीहरूको स्वच्छ हुनुपर्छ, शिक्षा क्षेत्र राजनीति मुक्त हुनुपर्छ, राजनीतिक अखडा बनाउनु हुँदैन शिक्षालाई लिएर। आजको दिनमा धेरैवटा स्कुलमा पार्टीको ब्यानरहरू लगाएर पार्टीको मिटिङहरू गर्छ, हामीले देखिरहेका छौँ, होइन? यहाँनिर हाम्रो 313को भविष्य के हो? 25,000 जनाको नोकरी खारिज गर्यो सुप्रिम कोर्टले, होइन? 313को भविष्यभन्दा ठुलो हामीलाई चिन्ता हाम्रो नानीहरूको भविष्यको सुर्ता छ। आजको दिनमा तपाईँहरूले राम्रोसँगले जब माध्यमिक बोर्डको इक्जाम हुन्छ, तपाईँहरूले कुनै स्कुलमा गएर सोध्नुहोस् कि त्यो नानीले आफ्नो गार्जेनको गाइडेन्समा, ट्युसन टिचरको गाइडेन्समा र आफ्नो लगानी लगाएर मुस्किलले 70%, 80% ल्याउँछ, टपर हुन्छ स्कुलको, उसलाई मात्रै हाइलाइट गरिरहेको हुन्छ। तर अरू नानीहरू जतिजनाले बोर्डमा इक्जाममा पास गरेको छ, उनीहरूको पर्सेन्टेज सोच्नुहोस्। बिचरा सानसानो जो केटाहरू हुन्छ नि नानीहरू, उनीहरू आर्मीको इक्जाम, आर्मीको लागि पनि उनीहरूको क्वालिफिकेसन त्यहाँनिर पर्सेन्टेज पुग्दैन। त्यस्तो टाइपको क्वालिटी एजुकेसन छ। यो भनेको नै हाम्रो भविष्यको लागि खतरा खतरा हो नि त। त्यसै कारणले आजको दिनमा म डटेर यहीलाई सम्झेर म अगाडि लडिरहेको छु, होइन? भन्दै म युवाहरूलाई आवाज दिन चाहन्छु, तपाईँहरू पनि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो हिसाबले अगाडि निक्लिनुपर्छ, बोल्नुपर्छ। यहाँनिर धेरैजना युवाहरू छन्, आफ्नो आफ्नो हिसाबले काम गरिरहेका छन्, होइन? हामी पनि उनीहरूलाई परेको खण्डमा हामी पनि अगाडि आउनेछौँ। हामीलाई परेको बेलामा पनि तपाईँहरू आउनुपर्छ, होइन? युवाहरू भनेको हाम्रो आउने भविष्य हो नि त। आजको दिनमा हामीले सोचेनौँ भने, त्यही पार्टीको कमिसन खानेहरूको पछाडि मात्रै लागिरह्यो भने, पार्टीको झन्डा र जिन्दाबाद र मुर्दाबादको पछाडि मात्रै लाग्यो भने हाम्रो आफ्नो भविष्य पनि अन्धकार हुन्छ, आउँदो भविष्य पनि अन्धकार हुन्छ। यो शिक्षक नियुक्ति एउटा ज्वलन्त उदाहरण हो। योभन्दा अगाडि मलाई खुद मेरै मुखमा, मैले अस्ति पनि भनेको थिएँ, मेरै आफ्नो रिलेटिभहरूले पनि भन्थ्यो, पार्टीको झन्डा नपक्डी कहाँ हुन्छ हौ, कहाँ पाउँछौ नोकरी, होइन? तिमीले त पार्टी रुलिङ पार्टीसँग राम्रो रिलेसन राख्नुपर्छ, यस्तो उस्तो भनेर। म एगेन्स्टमा पनि गएको होइन, तर जुन उनीहरूको नीति नियत थियो, होइन, जुन नियम कानुन विपरीत थियो, त्यो त ठिक भएन भन्दाखेरि आजको दिनमा मलाई उनीहरूको एगेन्स्टमा देखिरहेको छ, होइन? पार्टीको झन्डा नपक्डी शिक्षक नियुक्ति पाउँदैन, फल्ना केही काम हुँदैन भन्ने कुरा जुन अवधारणा मानिसको मानसपटमा घुसाइदिएको थियो, यो 313को जुन चाहिँ जजमेन्ट छ, यसले चाहिँ खुलस्त गरिदियो कि यहाँनिर चाहिँ संविधानभन्दा ठुलो केही पनि होइन, नियम कानुनभन्दा ठुलो केही पनि होइन।
तर अझै यस्तोको पछि लाग्यो भने त हाम्रो भविष्य पनि अन्धकार हुँदो रहेछ, बर्बाद हुँदो रहेछ भनेर यो एउटा युवा जमातहरूलाई सबक पनि हो। यसै कारणले हामी सचेत हुनुपर्छ। हामी युवा जमातहरू आज पलायन, कति पलायन छ। अझै अघि हाम्रो यहाँनिर डाक्टर कमल भुजेल साथीले भन्नुहुँदै थियो होइन, कति पर्सेन्ट बाहिर छ भनेर। किन भन्दाखेरि आज 59वटा डिपार्टमेन्ट छ जिटिएमा। हामीले माध्यमिक पास गरेकोदेखि तपाईँको ग्रुप सी र ग्रुप डीको लागि एलिजिबिलिटी क्राइटेरिया हुन्छ। अहिलेसम्म हामीले कहीँ पनि देखेको छैनौँ। एडभर्टिजमेन्ट र नोटिफिकेसन हामीले देखेको छौँ 59वटा डिपार्टमेन्टमा ग्रुप सी डीको लागि पनि छैन नि त। भनेपछि यहाँको युवाहरूलाई अवसरै दिएको छैन। उनीहरूले मनपरी गर्दैछ भित्र। दार्जिलिङको नर्सिङमा बाहिरकोहरू आइरहेको छ, त्यहाँनिर भरिपूर्ण नेपाली अनुहारहरू धेरै कम्ती छ, त्यसलाई रोक्नु सकेको छैन। डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसमा ग्रुप सी ग्रुप डीमा बाहिरकोहरू आइरहेको छ। तपाईँहरूले डिपार्टमेन्टतिर गएर हेर्नुहोस् होइन, डिएम अफिसतिर गएर हेर्नुहोस्, कोर्ट कचहरीतिर गएर हेर्नुहोस्, यहाँनिर एसडिओ बिडिओ अफिसतिर, डिएम अफिसतिर गएर हेर्नुहोस्, हाम्रो नेपाली फेसहरू धेरै कम्ती देख्नुहुन्छ नि त। जिटिए एउटा छुट्टै एडमिनिस्ट्रेसन हो होइन, एउटा अटोनोमस, सेमी अटोनोमस बडी हो, तर यस विषयमा किन ध्यान पुऱ्याएको छैन? किन भन्दाखेरि यहाँनिर जति पनि हामीलाई नेतृत्व गर्दैछ नि, आजको दिनमा उनीहरू सबै सरकारकै एजेन्ट हो नि त। अन्त कसरी हुन्छ? छुट्टै राज्यको सपना यसरी बेचिरहेको छ। मैले अघि पनि भने, 2017 पछाडि जुन प्रकारले शहीदको रगतमाथि टेकेर आजको दिनमा आफ्नै हाम्रै जनताको जनआकाङ्क्षालाई मारेर हाम्रो युवा पिँढीहरूलाई यहाँनिर यस्तो प्रकारको धेरै कुराहरू भएको छ। 2017को आन्दोलनमा त अब जनतालाई एक एकजनालाई थाहा छ कस्तो कस्तो प्रकारको भएको थियो। घरकुड्की गरेर पुलिस बलको, पुलिसको बन्दुकको नोकमा त यहाँनिर जनताहरूलाई सप्रेस गरेर राखेको थियो नि त। तर यहाँनिर जनताले मागेको कुरा त सिम्पल हाम्रो जनआकाङ्क्षा हो नि त। यहाँनिर हामीलाई एउटा छुट्टै राज्य हुनुपर्छ, छुट्टै एडमिनिस्ट्रेसन हुनुपर्छ होइन, यहाँनिर ट्रान्सपेरेन्सी हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन भन्ने कुराको जुन प्रकारको जनआकाङ्क्षाहरूलाई मारेर आजको दिनमा अझै त्योभन्दा डरलाग्दो करप्सन गर्ने नेतृत्वहरूलाई चाहिँ जिटिएको चौकीमा राखिरहेको छ। यसै कारणले अब यो जुन चाहिँ आज जागृत गोर्खाको नाममा एउटा संस्था सुरु भएको छ होइन, हामी चाहन्छौँ यो जाग्रत गोर्खा चाहिँ एउटा यस्तो होस् जसले चाहिँ भोलिको दिनमा यहाँको सत्ता परिवर्तनमा चाहिँ एउटा ठुलो रोल प्ले गरोस्। यदि यो सकारात्मक रूपमा गयो भने हामी पनि जुन प्रकारले हुन्छ हामी त्यही प्रकारले अघि आएर हामी पूर्ण रूपमा सपोर्ट गर्छौँ भन्दै आजको मेरो यो छोटो वक्तव्य यहीँ म अन्त गर्न चाहन्छु। धन्यवाद।